देशमा भइरहेको यी यस्ता घटनाबीच नागरिक सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मङ्सिर 3 गते राति सामाजिक सञ्जाल मार्फत शान्ति सुव्यवस्था कायम गर्न, सबै राजनीतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीका साथ काम गर्न गृह प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिएकी छिन्। उनले सिमरा घटनाप्रति दुःख व्यक्त गर्दै लोकतन्त्रमा कुनै किसिमको अराजकता स्वीकार नहुने र युवाहरूको आक्रोश र राजनीतिक असन्तुष्टिलाई गम्भीरतापूर्वक लिएको उल्लेख गरेकी हुन्। उनी अगाडि लेख्छिन्, अभिव्यक्ति स्वतन्त्रताको सम्मान हाम्रो प्रतिबद्धता हो, तर यसको अर्थ सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानून हातमा लिने छुट होइन। लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिन्छ। सबै पक्षलाई अवाञ्छित राजनीतिक उत्तेजनाबाट टाढा रहन र लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्न प्रधानमन्त्री कार्कीले अपिल गरेकी छिन्। कार्कीको यो अभिव्यक्ति अनुसार राजनीतिक उत्तेजना फैलाउने कार्य गरेको भन्दै दुर्गा प्रसाई गिरफ्तार भइसकेको छ। तर के विमानस्थलमा अवरोध र कानून हातमा लिनेलाई कारवाही हुन्छ? प्रधानमन्त्री कार्कीले दल र नेतालाई संयमता अपनाउन अपिल गरेकी छिन्। तर के एमाले अध्यक्ष केपी ओली, महेश बस्नेत लगायतका नेताहरूले दिइरहेको अभिव्यक्तिका आधारमा गिरफ्तारी गरेर कारवाही गर्न सक्छिन्? यी प्रश्नमा निहित छ आसन्न निर्वाचन र शान्ति सुरक्षा।